विधेयकका विषयमा तपाईँहरूले राय माग्नका लागि प्रदेशमा पनि जानुभयो, हिजो पनि तपाईँहरूले बृहत रूपमा छलफल चलाउनु भयो होइन। प्रदेशदेखि हिजोसम्मका छलफलमा यो निःशुल्क शिक्षा कार्यान्वयनको विषय उत्थान भएको छ, उठेको छ होइन। विधेयकमा यो विषयको सुनिश्चित हुन्छ होला, त्यो सम्भावना देखिन्छ?
राम्रो प्रश्न तपाईँले लिएर आउनुभयो। हामीसँग अहिले यो कन्सल्टेसनका सिलसिलामा, संवादका सिलसिलामा खास गरी हिजो किनभने विद्यालय व्यवस्थापनसँग जोडिएको विषयमा हाम्रो छलफल थियो, त्यसमा चाहिँ निःशुल्क शिक्षाको प्रबन्धलाई सरकारले सुनिश्चित गर्नुपर्ने विषय, त्यस्तै गरेर विद्यालय सञ्चालनमा चाहिँ के भनेदेखि पालिकाको भूमिकालाई चाहिँ के भने कानुनमा चाहिँ व्यवस्थित गर्ने विषय हैन, त्यहाँ प्रखर रूपमा उठे, जसले गर्दाखेरि निःशुल्क शिक्षा अर्कोतिर फेरि संविधानसँग पनि जोडिएको विषय छ हैन, एकातिर भने अर्कोतिर अब हाम्रो ऐनले त्यो निःशुल्क शिक्षाको प्रबन्धलाई कसरी पुनर्परिभाषित या चाहिँ पुनर्व्याख्या गर्न सक्छ भन्ने एकातिर विषय छ। अर्कोतिर निःशुल्क शिक्षाको परिभाषालाई व्यवहारिक बनाउनु पर्दछ र सामुदायिक विद्यालयमा लगानीको प्रबन्धलाई सुनिश्चित गरिनुपर्दछ र सरकारको मात्र लगानी त्यहाँ पर्याप्त नभएको कारणले समुदाय स्तरबाट पनि लगानी आर्जन गर्ने त्यहाँ विभिन्न त्यस्ता कानुनी चाहिँ स्रोतहरू खुला गर्नुपर्छ भन्ने पक्ष एकातिर छ भने तपाईँले उठाउनु भएको महत्त्वपूर्ण विषय छ कि निःशुल्क शिक्षाको विषयलाई हामीले सम्भवतः आगामी ऐन तर्जुमाको विषयमा त्यसलाई पुनर्व्याख्यात्मक ढङ्गबाट काहीँनिर राख्ने सकिने त्यहाँ रहन्छ। तर त्यसको अलावा यो चाहिँ संविधानसँग पनि जोडिएको विषय भएको हुनाले हामीले संविधान निर्माणका ताका पनि के भन्नुहुन्छ भने तपाईँलाई मैले साँचो कुरा भनौँ, शिक्षा मन्त्रालयको तर्फबाट हामी केही पदाधिकारीहरू यो चाहिँ के भन्दाखेरि मौलिक हकमा निःशुल्क शिक्षाको प्रबन्ध राखेर जाने विषय धेरै व्यवहारिक हुन सक्दैन। भविष्यमा यसलाई चाहिँ के भनेदेखि यसले हामीलाई राम्रो गन्तव्यमा पुर्याउँदैन, किन देश हामीसँग हामीले आर्थिक सामर्थ्य मुलुकको हेर्न पनि पर्छ।